दाइ, यो फ्लावर एक्जिबिसन तपाईँलाई कस्तो लाग्यो ल भन्नुहोस्, यसले के महत्त्व राख्छ?
एकदमै राम्रो छ। यसले चाहिँ सबै जातको फुलहरू, सुगन्धित फुलहरू चाहिँ मार्फत चाहिँ अब एउटा टुरिज्मको लागि, एउटा पर्यटकको लागि पनि यसले राम्रो गर्छ, स्वास्थ्यलाई पनि राम्रो गर्छ।
यो धेरै थरी फुल छ, यो चाहिँ विश्वमा पाइने सायद सबै प्रकारका फुलको कलेक्सन पनि हुनसक्छ ए होइन?
त्यो पनि हुनसक्छ। यहाँले बिरुवाहरू पनि किन्छु भन्यो भने पाइन्छ भन्ने कुरा छ।
हामी नेपालमा त फुलै फुलको देश हो नेपाल। नेपालमा चाहिँ यस्ता खालको एक्जिबिसनको सम्भावना कस्तो देख्नुहुन्छ?
हाम्रो नेपालमा फुलको एकदमै सम्भावना पनि छ र नेपालीहरूले अहिले त्यो विधिपूर्वक खेती फुलको चाहिँ काम नगर्ने भएकोले अलिक गाह्रो छ।
के सम्भावना छ यस्तो यो फुलहरू यहाँबाट लगेर नेपालमा खेती गर्ने र एक्जिबिसनहरू राख्ने काठमाडौँका सिटी, मेन मेन सिटीहरूमा?
मजाले सम्भावना छ, सम्भावना हुन्छ। अनुशासित तरिकाले गऱ्यो भने कुनै पनि कुरो छैन कि असफल हुन्छ, सबै चिज
यो यति थोरै एरियामा लगभग यो चाहिँ कति जमिन होला दाइ? यो एक रोपनी जग्गा जमिनमा यति राम्रोसँग डेकोरेसन गरेर चाहिँ बस्ने ठाउँ, फोटो खिच्ने ठाउँहरू, पानीका फोहोराहरू यसरी मिलाएर बनाउन सक्ने, हामी जहाँ पनि डेकोरेसन गर्न सकिने कुराहरू पनि नेपालमा कहीँ देखिँदैन त्यस्तो खालको।
एक रोपनी
के किन त्यो इच्छा शक्ति कम भएर ज्ञान?
त्यो राज्य चलाउने राज्यका चाहिँ प्रमुखहरूको चाहिँ इच्छा शक्ति, एउटा सोच, भिजन, त्यो खालको चाहिँ समस्या, उनीहरूको सोचाइको चाहिँ समस्याले गर्दा त्यो कुरा हुन नसक्यो। यस्तो जमिन हामीसित पर्याप्त छ। यस्तो फुलहरू लगाउने, देखाउने, यो टाइपको चाहिँ भूगोल हाम्रो घर घरमा पनि मिल्छ। यो कोही राज्य पनि चाहनु पर्दैन, अलिकति भिजन मात्रै चाहियो।
दाइ यस्ता खालका फुलहरू केशव दाइ हुनुहुन्छ यहाँ, यो फुलहरूले आयुर्वेदमा यो मान्छेको स्वास्थ्यमा वातावरणले यसले कस्तो खालको सकारात्मक नकारात्मक ऊर्जाका कुरा गर्दाखेरि
यो असाध्यै एउटा कुरा त फुल यसै पनि सौन्दर्यता चिज हो। जहाँ फुलको वासना छ त्यहाँ भगवानको वास हुन्छ। पवित्र मन शान्त सारा बनाउने किसिमको कुरामा बहुत महत्त्वपूर्ण भूमिका। अर्को यसको महत्त्वपूर्ण पाटो भनेको यो आयुर्वेदको हिसाबले यसका औषधिक रूपमा पनि असाध्यै धेरै प्रयोग हुन्छन्। यहाँ विभिन्न प्रजातिका फुलहरू छन्, सयपत्रीहरू लगायत यहाँ जति पनि चाहिने प्रजातिहरू यो सबै बहुत लाभकारी हुन् र औषधिका रूपमा पनि धेरै राम्रो। वातावरणलाई स्वच्छ बनाउने, वातावरण शान्त बनाउनका लागि मान्छेलाई हर हिसाबले सानो चिजबाट धेरै राम्रो मुनाफा चाहिँ राज्यलाई आम्दानी पनि गरेको देखियो र सारा एउटा चाहिँ मान्छेलाई
विद्यार्थीहरू पनि आइरहेछन् त्यहाँनिर, बालबच्चाहरू, यो बच्चाहरूलाई चाहिँ एउटा उनीहरूको
बच्चाहरूलाई पनि असाध्यै धेरै यो मानसिक रूपमा शारीरिक रूपमा हर हिसाबले बच्चालाई ऊर्जा शक्तिको एउटा पाटो पनि रहेछ यो, त्यो बुझेँ मैले।
राम्ररी। त तपाईँको मलेखुमा हामी होटल सञ्चालक पनि हौँ, हामीसँग पनि यस्ता पर्यटकहरू मलेखुमा दैनिक ओहिरो लागिरहेका छन्।
हजुर हजुर हजुर।
मलेखुमा यस्ता खालको घरै घर घरको अगाडि यस्ता सुन्दर दृश्यहरू, अर्थात् एउटा कसैले घरैमा होटल सञ्चालन गर्नु सट्टा यस्तै फुलै फुलको चाहिँ नि मान्छेहरू बस्ने, फोटो खिच्ने खालका चाहिँ डेकोरेसन गरेर राखिदिँदा त्यसले कतिको महत्त्व राख्छ जस्तो लाग्छ? त्यो सम्भावना कतिको छ, तपाईँलाई के छ?
यसको असाध्यै महत्त्व बोकेको देखेँ मैले। यसको हाम्रो घर आँगनमा पनि हाम्रो एउटा पार्क बनाएर यसलाई व्यवस्थित तरिकाले राख्न पाए टुरिस्टहरू आएर भिजिट गर्ने यस्तै किसिमका चाहिँ वातावरणहरू बन्थ्यो भन्ने लाग्छ मलाई।
के छ, इच्छा शक्ति नभएको हो, नजानेको हो, या जानेर नै हेपेको हो कि गर्नु पर्दैन यो यस्तै हो चलिरहन्छ भनेको हो? नेपालीले विशेष गरी तपाईँ हाम्रो समाजमा यस्तो नहुनु, यो सुन्दरतालाई महत्त्व नदिनुको कारण अलिकति भनिदिनुहोस्।
यसमा चाहिँ हामीले अलिकति ध्यान नदिएका हौँ। यो यदि पैसा मात्रै भन्ने अरू कुनै वातावरणलाई चाहिँ ख्याल नगरेर हामी अलिकति पछि परिरहेका छौँ। यसलाई अलिक विशेष ध्यान लिनु पऱ्यो र यहाँबाट केही ज्ञानहरू हामीले लियौँ र यसलाई चाहिँ त्यो ठाउँमा गएर आफ्नो ठाउँमा पनि
हस् हस्, धन्यवाद दाइ, धन्यवाद।
केही गर्नुपर्छ।
अब हामी एक चरण यो फुललाई सर देखाउँछौँ। यहाँनिर स्कुलका साना नानीहरू यो फुल अवलोकनको लागि आइरहेको देख्छौँ हामीहरू। यहाँ बच्चाहरूले यस्ता फुलका वासनाले, सुगन्धले, दृश्यले मान्छेलाई सकारात्मक ऊर्जा दिन्छ, सकारात्मक खालको सोचमा वृद्धि ल्याउँछ, मान्छेको चेतना स्तरमा वृद्धि ल्याउँछ, प्रफुल्ल मनलाई प्रफुल्ल बनाउँछ। यसको चाहिँ धार्मिक महत्त्व त यसै पनि हाम्रो समाजमा छँदैछ। हामी यहाँ फोटो खिच्ने नै विशेष, यति फोटोकै लागि नै मान्छेहरू आइरहेको देख्छौँ हामीले यहाँ। यो असाध्यै थोरै जग्गामा असाध्यै राम्रोसँग चाहिँ ग्रिन हाउस निर्माण गरेर बनाएको यो असाध्यै शीतल यो वातावरण छ यहाँ।